म आज खुलस्त कुरा गर्नु है। मैले यो मेरो कपाल बाँधिदिएको मेरो गर्लफ्रेन्डले।
गर्लफ्रेन्डले हो?
रिसायो अब।
ल म तिम्रो लागि खुसी छु त्यसो भए।
म पनि खुसी छु तिमीलाई देखेर।
ल। जाउ न त अब काटेर के बसिरह।
रिसाएर काटेर जाऊ।
बाहिर।
ल दाजु म जान्छु ल।
ल ल ल ल बहिनी, ल ल, गुड नाइट ल।
दाजु दाजु।
देख्नुभयो दाजु भएँ म आजबाट। कमेन्टमा रेकर्ड गर्न आएका कति बेला झगडा गर्छन्, साट रेकर्ड गरेर फेरि कन्ट्रोभर्सीमा फसाम, हे कन्ट्रोभर्सीमा फसाम, हे युट्युबमा हालिदिउँ भनेर।
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। हाइलाइटमा हेरेर हजुर थाहा पाइसक्नुपर्छ होला आज कस्तो भिडियो भनेर। आज हाम्रो कुलबाई को आफ्नो गर्लफ्रेन्डसँग बिछोड भएपछि हाम्रो कुलबाई कसरी लाइफमा आएर हुनुभएको छ र उहाँको दिदीले कसरी सपोर्ट गर्नुभएको छ, हेर्नुहोस्। यो भिडियोले तपाईँलाई इन्टरटेन र मजा पनि आउनेछ। र हाम्रो जति पनि नयाँ भ्युवर्सहरू जोडिरहनु छ उहाँलाई धेरै धेरै धन्यवाद छ। र अझै हाम्रो नयाँ युवा भ्युवर्सहरू जोडिनु भयो भने उहाँलाई welcome छ। मेरो कन्टेन्ट तपाईँलाई मनपर्छ भने प्लिज हजुरहरूले सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् र मोटिभेसन दिनुहोस् भन्दै हाम्रो कुलबाई को भिडियो हेर्नुहोस् कस्तो छ।
सबैजनाले यो पग्लिन लाग्यो भने दाई पग्लिनु भएन, भाइ पग्लिनु भएन, मेरो पुन्तुरु पग्लिनु भएन, मेरो छोरा पग्लिनु भएन, मेरो नाति पग्लिनु भएन भनेर त लेख्नु पर्यो च्याटमा, आफ्नो सम्बन्ध बनाउनु पर्यो गाडा।
ठिक छ के?
मैले विश्वास गरिसकेँ अब यसको यस्तै छ क्या, पगालिहाल्छ यसले, तर हामी मिलेर पगाल्नु हुँदैन प्लिज।
मैले त चोखो मन थियो मेरो, चोखो मन थियो के, चोखो मन थियो के मेरो, चोखो मन थियो यो बुझिनस् नाइ के, चोखो मन थियो के मेरो।
अब तँलाई बचाउनेवाला च्याटमा छ। झुटो त कसको हुन्छ र, चोखै च्याटमा भरोसा गर।
अनि म त जान्छु भाइ, लाइभ अफ गर्नु, म त सुत्छु, मलाई त ग्यास्ट्रिक होला जस्तो भयो,
ग्यास्ट्रिक होला जस्तो भयो।
जान्छु म त, पुग्यो। यस्तै रहेछ जिन्दगानी।
एकचोटि अन्तिम बिदाई गर्ने हो कि? अन्तिम बिदाई।
अन्तिम बिदाई होइन, यहाँ ग्यास्ट्रिकले हान्यो कि मलाई, ग्यास्ट्रिकले। गाइस अन्तिममा घुमाए फिराई सोचे जस्तो केही पनि हुँदैन रहेछ कि लाइफ भनेको यही रहेछ है, अलग टाइप्सको। सकिनँ। अन्तिम बिदाई गरिदिउँ लास्ट, आइज त्यो खाता साता लिएर आइज, खाता लिएर
सुन, घर भाड्ने मान्छे, घर भाड्ने मान्छेलाई हामीले सही सबक निकाल्नुपर्छ।
ल आइज, खाता साता लिएर आइज जा।
घर भाडियो।
जाऊ त एकचोटि।
कुलु।
अब साँचो कुरा भन।
कुलु मेरो भाइ,
अब त कुरा भइसक्यो होला नि, मिलिसक्यो होला, यसरी गरौँ है यसलाई भनेर ठिक छ।
केही कुरा मिलाएन।
खाता लिएर आइज।
कुलु मेरो भाइ,
बोल्न भुक्टे।
आभा भनेको साथी हो कि, आभा र म साथी साथी, तिमी पनि साथी। यो मनिषा दिदी त एक नम्बर। ओए मनिषा दिदी, कस्तो तपाईँले बुझ्नु पर्दैन मनिषा दिदी, तपाईँ चाहिँ के के गरेको हो मनिषा दिदी?
के गर्छ के भन्छ दिदी?
आखिर चाहिने भनेको घरकै भित्रकै रहेछन् के। यो आँसु झरेको बेलामा टिस्यु ल्याएर पुछ्ने मै हो। प्लिज।
दुई बाल्टिन आँसु झरेको थियो, यसले एउटा बाल्टिन लुगा भिजाइछ, अर्को बाल्टिनले लुगा भिजाइछ।
कुरै नबुझिकन, दिदी भाइ नै के हो के हो, कुरै बुझ्नु नै छैन। कुरा दुवैजना फेरि एउटै अटेरी।
हाम्रो प्रतिपक्षको कुरा पनि सुनौँ न, प्रतिपक्षको कुरा,
प्रतिपक्षको कुरा पनि हामी सुन्छौँ। हामी है पहिला एउटा मात्र एक एकजना गरेर बोल्ने है, यहाँ अलिकति सुन्न गाह्रो हुन्छ क्या, फेरि अलिकति फैसला गर्न अलिकति गाह्रो हुन्छ फेरि।
प्रतिपक्ष, प्रतिपक्ष।
बब्ली यार, तिमी साँचो कुरा भन न। ए तिमी लास्टै रहेछ।
ल म बोल्छु, ल पहिला सुरुमा म बोल्छु, कुलु म बोल्छु सुन।
ओके ओके
एक त कस्तो भन्दा दाइ विदेश हुनुहुन्छ, भाउजूको घरमा आइएमई पे गर्न आएको, आइएमई को पैसा आएको थियो, राति आउँदा आउँदा 6-7 बज्यो। आइएमई को पैसा तिर्न भाउजूकोमा आएको, यहाँ कपडा लाउनु बिर्सेछु, यहाँ साँझ पऱ्यो, अब एक कप चिया खाएर निक्लिहाल्ने म घर होइन। यहाँ भाउजू त्यहीँ हुनुहुन्छ, यहाँ लाइभ तिमीहरू देखेर आएको होइन, अर्कै भाउजू, आभा त मेरी भाउजू त,
ओके ओके ओके
दाइ आभा भाउजू कि म यहाँ आइएमई को पैसा तिर्न मात्रै आएको, दाइ विदेशमा हुनुहुन्छ।
ओके।
भनेपछि आभाको रेस्टुरेन्ट खोल्यो, Aabha restaurant and cafe and bar. अनि आभाको यसो गएर यसो सबैजना क्रिएटरहरू गइदियौँ, अस्ति कुलु गयो, आज म गएँ, सबैजना सकेसम्म भोलि केपी खनाल जाने हुनुहुन्छ, सबैले आभाको रेस्टुरेन्टमा सपोर्ट गरौँ क्रिएटरहरू भन्ने एउटा चाहना हो। त्यतिमा भिडियो बनाएको मात्रै हो। अब बनाउनु त मैले दीक्षा कार्कीसित बनाएँ, जुरेलीसित बनाएँ, सबै गर्लफ्रेन्ड त हुन्न नि त। आभाको दिलमा कुलुको नाम लेखिसकेछ कि,
यो अहिले भर्खर
तर डिटेक्टिभ मनिषा दिदी चाहिँ यति फेल खाएको रहेछ।
निस्केपछि भएर आएको त होइन षड्यन्त्र।
होइन के हे मनिषा दिजु, मैले त्यस्तो गर्छु त अनि
बब्लीजी,
ठुकरा के मेरा प्यार मेरा इंतकाम तू देखेगी।
एकछिन पक्न। बब्लीजी,
पुरै बुझ्दैन, पुरै बुझ्दैन भेडो।
बब्लीजी अहिले हजुर कहाँ बसिरहनु भएको छ? हामीलाई एड्रेस चाहियो।
ए भनिदेऊ भनिदेऊ,
अहिले त म यहाँ भाउजूको घर, म आइएमई रातिसम्म खुल्लो रहेछ, 7 बजीतिर पैसा झिके
कता दिनु पर्यो नि।
एकछिन पख, तेरो सास गनायो, एकछिन चुप लाग।
सास गनायो,
ठुकरा के मेरा प्यार मेरा इंतकाम तू देखेगी।
नभन न त्यस्तो कुरा त सुन,
सास गनायो पर्सनल के सास गनायो होला चाहिँ ल
सास गनायो अरे आफ्नै दिदीको बेइज्जत,
दिजु।
यसको फेरि फेभरेट हो त्यो सास भनेको, फेभरेट हो। त्यसले टाइम टाइममा आइज त भनेर मलाई भन्छ, अनि फेरि म आउँछु अनि दिएर जान्छु मैले।
दाइ भाउजू
नभट्किन त।
त्यो फ्लावर लिएर गएछ त खुरुक्क, त्यो फ्लावर लिएर गएछ, किन फ्लावर लिएर लेट भएको र तिमी?
सुन कुल सुन, मैले तिमीलाई
यो फ्लावर भनेको मन
हामीले सुन, अब म भन्छु, हामीले त्यो दिन कुललाई फोन गरेको हो कि होइन भन?
अनि भिडियो कल गर्दा उठाउँदैन फेरि आफै।
के हो नेटै स्लो छ तिम्रो? मेरो नेट स्लो भयो
ए अब भयो त सँगै बसेर भिडियो कल गर्ने।
मैले खबर दिनँ यस्तै भन्छ भनेर दिन्छु, यता सुन्छु यस्तै भन्छ भनेर मैले हामी सँगै हुँदाखेरि भिडियो कल गरेको छैन।
अब हेर सुनिस् नि, सँगै भएको बेला भिडियो कल
हो कि? हामी भिडियो कल पनि गऱ्यौँ, कुललाई कल गऱ्यौँ, कुल बिजी
मतलब
चलाउनुको लागि बुझिस् नि।
थिए, हामीले गरे हो, यो कुरा सत्य हो,
बोलाउनलाई के, बोलाउनलाई यो यस्तै कुरा नहोस् भनेर बोलाउनलाई के हो कि होइन? म अहिले देखाइदिन्छु। मैले गरेको थिएँ गरेको थिइनँ कल?
सत्य हो।
मैले जो आउँदा नि कल गरिरहेको हुन्छु गाई, जो आउँदा नि कल गरिरहेको हुन्छु मैले।
म एउटा कुरा सत्यतालाई कुनै प्रुफको आवश्यकता पर्दैन, तर दुईजनाले प्रुफ दिए, सिधै झुटो हो यो त।
प्रतिपक्षको कुरा सुन्नु भागो,
भएन यार, नभएको न बब्ली आउन यार एकछिन यहाँ।
प्रतिपक्षको कुरा सुन्दाखेरि अलिकति डरै लाग्यो दिजु।
सुन
एउटा वकिलले राख्नु पर्ला, तँलाई बनाउँ कि क्या वकिल कालो कालो कोट लाग्छ।
सुन, साँचो
दिदीलाई वकिल बनाइदिने।
सत्यतालाई जहिले पनि प्रुफको आवश्यकता हुँदैन, but both are playing with सत्यता।
आज आएर हजुरले नि यस्तो भनिदिन्छ यार, लास्टै चित्त दुख्यो।
के बुझिरहेको थिइस् तैँले के भन्दा थिइस्?
यस,
आफैले त बुझिरहेको थिइस् नि।
म बुझेर पुरै क्लियर भएर भनिरहेको छु, तैँले बुझेको छैनस् भाइ, तँ अहिले फेरि पक्रिन्छ।
दिजु आज आएर, ल आज आएर दिजु पनि मेरो अगेन्स्टमा म कस्तो म चित्त दुख्यो लास्टै।
यो अगेन्स्ट होइन कि यो डिफेन्ड हो। This is not against.
ठिक छ,
अनि कस्तो अनि दुवैजना ट्रस्टै लाग्दैन त मेरो।
के भनेको पनि राइट हुनसक्छ फेरि, सुनिस् नि,
अनि
ल ल भयो होइन।
उसले भनेको पनि राइट हुनसक्छ।
नाइ सुन त, एउटा राम्रो चिटिक्क परेको एम्बुलेन्स बोलायो नि त।
एम्बुलेन्स हुन्छ, चिटिक्क परेको कस्तो थियो, फुलमाला भयो,
म आउँ तिमीलाई, म आफै हस्पिटल लिएर जान्छु। आउँ म, हुन त म आउँ हस्पिटल लिएर जान्छु।
क्या हो तिमी हो भने तिमी आयो भने त म कोमामै जान्छु भन्न मन त लागिरह होला, तर यस्तो भन्दैन यसले। मेरो
ठिक छ, अहिले म आवेशमा पनि आउनु, मेरो रिस पनि।
पहिले अरू बेलामा चाहिँ यता सुन्छु, अरू बेलामा चाहिँ वास्ता गर्दैन, जब अरू कोहीसँग देख्छ नि उसको जल्छ, अनि त्यसपछि बल्ल त यस्तो गर्छ। अनि मलाई जहिले पनि तिमी पनि त गर्छौ नि, मैले के भन्छु, दिनदिनै नयाँ नयाँ केटीसँग फ्लर्ट हान्दै बस्छ, आफू चाहिँ म चाहिँ बेस्ट फ्रेन्डसँग भेट्दा पनि यस्तो नौटङ्की देखाउँछ।
चाहिँ मेरो भाइ मन दुखाउन नसक्ने
अरू सबै कुरा त ठिक हो, अरू सबै कुरा ठिक हो,
हजुरको भाइ भने जे कुरा पनि राइट हुन्छ र मनिषा दिजु सहीको सपोर्ट दिन्छ नि हजुर।
होइन?
साइड भन्ने खोजेको होइन, तर के गर्नु, मन हो, कसैको पनि मन दुखेको, कसैले पनि विलाप गरेको यसले देख्नै सक्दैन।
कुलु त खत्रै आर्टिस्टै हो, कुलु त क्रिएटरै हो, नेपालको टपै हो, उहाँ नै हो। म सब मान्छु, मेरो भाइलाई धेरै माया, अब त फिल्मै खेल्यो, हिरै हो। तर मनिषा, यो डिटेक्टिभ मनिषामाथि चाहिँ खोट देख्दैछु कि म चाहिँ, कसम भने यो मनिषा दिदी चाहिँ भएन त।
पच राखेको आफ्नै घरको राखेर हुन्छ त। अनि
त्यो नियत र जसको अवस्थामा जसको मनमा खोट हुन्छ उसले अगाडिको मान्छेलाई पनि त्यस्तै खोटेबल देख्छ कि। यो ट्रुथ हो बब्ली ब्रो। आज आएर तिमीले आफ्नो दिदीलाई पनि खोट भन्न थाल्यौ।
एकछिन सुन एउटा कुरा नै, तँलाई डिस होइन कि यो बदाम सदाम सब लिएर जा त, मलाई अझै सम्झिनु छैन यो कुराहरू।
म गएँ, म गएँ।
कति नौटङ्की गर्छ। अघि चाहिँ मलाई पुरा बिलिभ छ तिमी माथि भनेर, अनि अहिले आएर यस्तो गर्ने हो त।
यसले भनेको कसैलाई दुःख दिन्न के, बिचारा आउँछन् के गरोस् बिचारा, हामीले त होइन सबैलाई माया गर्नुपर्छ भाइ।
म त बोल्दिनँ त, म त हजुर दाइ,
कुलु बरु भोलि भेटौँ, आएको छु म, भोलि पर्सि गइहाल्छु। तिमी फेरि छौ भने भोलि बरु चिया खाम सकिगयो त।
कुरा क्लियर गरौँ क्या।
ओए मन्त्र टोना जादु बुझिस् नि, बुझिस् बुझिस् होइन,
म त मान्दिनँ, म त मान्दिनँ, त्यो म त मान्दिनँ, म
लास्टै भड्काउने यार मन्सा दिजु, मन्सा दिजुलाई बाहिर जान भन एकछिन।
कि त चियामा दुईजनाले बोलाएर आएर यो त बिचमा त तगारो बनेको छ, यसलाई त सेल्टाइदिनु पर्छ भने चियामा पो हालेर खिलाएर
बुझ।
कुन
सोच
कुन
सोच सोच।
मन्सा दिजुलाई एकछिन बाहिर जान भन त। मन्सा दिजु झन् कुरा भड्काएको भड्कै, मन्सा दिजु झन्, मन्सा दिजु भएर झन् कुरा मिलाइदिन्छ होला भनेको त दिजु
होइन यस्तो गर नि त, म यस्तो गर, मन्सा दिदी पनि
रोक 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 नजा, उता भित्र टुथपेस्ट छ दाँतमा त।
होइन।
यस्तो गर, मन्सा दिदीलाई पनि बाहिर जानु भन, म पनि बाहिर जान्छु। घरको बुढाबुढीको झगडा परालको आगो आफै मिलेर मिलाऊ है। लभ you धेरै धेरै, दुईटालाई धेरै माया। ल टेक केयर।
तिमी बस न एकछिन, एकछिन कुरा त क्लियर गर, तिमी बस त यहाँनिर।
यहाँ भाउजूले उहाँ म यहाँ भाउजूकोमा आइएमईबाट पैसा
मेरो कुरा पत्याउँदैन क्या प्लिज।
सुन,
भाउजूलाई म अहिले सम्झाउला, अहिले
आइएमईको
बब्ली दाइ त अहिले फर्ममै हुनुहुन्छ जस्तो छ, दाइलाई चाहिँ पठाइदिउँ होइन?
कल गरेर म सम्झाउँछु।
हो, म फर्ममै छु कि आज अलिक गाह्रो छ मेरो। म जान्छु, भाउजूले उहाँ दुध तताएर ल्याउँदै हुनुहुन्छ, यस्तो एकदम गाह्रो छ कि भोलि पैसा अब आइएमईबाट आएको भाउजूलाई अहिले दिएर भोलि बिहान बच्चाको फी तिर्न आएकै गाह्रो छ कि अहिले।
बिस्तारै बिस्तारै
ल ओके, टेक केयर सबैलाई, ल बाई बाई। अनि तर एउटा कुरा सत्य के भनौँ भन्दा आमाले चाहिँ कुलुलाई लास्टै माया गर्छ, यो चाहिँ अनेस्ट रिभ्यू है मेरो तर्फबाट। कुलु नसक्नु मन्सा दिदी गयो भने कुरा मिल्छ कि, यो मन्सा दिदीले रहेछन् कि जे जे गर्छ मन्सा दिदी रहेछन् कि।
अँ भनेर ल हेर्नु न किन मस्किरा,
कुलु भोलि बाई बाई, ओके छुट्टुक है, ल टेक केयर मेरो भाइ।
मलाई लिएर जाँदा नि, मलाई लिएर नजाने।
जाने जाने भोलि सबैजना ल कुलु है, मैले भने नि है, प्लिज छ भने सानो समय निकाल ल, टेक केयर।
खतम झगडा।
मिलाऊ अब बुढाबुढीको झगडा धेरै लामो समयसम्म झगडा गरेको राम्रो पनि हुन्न है, गाउँभरि हल्ला।
झन् यस्तो भनिदिन्छ, झन् झगडा बिच्क्यो।
अब खतम।
ल खतम खतम ल बाबा, भोलिको साँझ कोप्चामा भेट है, बाई।
हजुर को छ? हजुरसँग आऊ भन्न खोजेको क्या उसले।
मसँग यता भेट्ने, तिमीलाई चाहिँ उता बोक्चामा बोलाएको छ।
यत्रो कुरा
यो कुराहरू
होइन कि यस्तरी हामीलाई सँगै आऊ है भन्न खोजेको उसले।
It's okay. त्यसो म खुसी छु, ह्याप्पी छु तिम्रो लागि, ह्याप्पी
तिम्रो लागि, ए तिम्रो लागि, ल ल
एकदम यही नै भन्न चाहन्छु, ह्याप्पी छु म तिम्रो लागि,
तिम्रो लागि भनेको, मेरो लागि के? के मेरो लागि? मेरो केही छैन भन्दैछु, कस्तो जति बेला पनि अब यत्रो कुरा गर्दा पनि फेरि त्यही कुरा निकालेको निकाले।
खुसी छु त म।
तिमी रिसाएको राम्रै देख्दैन अनि तिमी स्याड नहौ न, तिमी राम्रै देख्दैन अनि यस्तो क्युट क्युटी पाइलाई अनि यस्तो रिसाएको राम्रो देख्छु त। हाँस त एकचोटि, कस्तो राम्रो देख्छ। ल हेर अब यस्तो मान्छेले रिसाएर हुन्छ त,
नपकाऊ है, नपकाऊ।
किन नपकाउने? ल रिसाउ ल क्युटी पाइ।
सुन, तिम्रो लागि एकदम ह्याप्पी छु म। यो कुराले होइन कि आमाको रेस्टुरेन्ट ओपन भएको छ, सबैजना जानु होला माछा पोखरीमा हो, बाइपास रोड जाने बाटोमा छ। अब बसिराख्यो भने अगाडि यस्तो गरेर है
साँझ एकछिन।
कहिले आउँछु म फेरि एक दिन खाना खाने गरेर है, म लिएर आउँछु है राम्रोसँग।
हुन्छ दिजूले लिएर आइस।
कोप्छ
पोख्तामा चाहिँ
त्यो जिस्केको हो कि यतिरी चाहिँ कुरा नि सिरियसली चाहिँ एक एक पोइन्ट समातेर हुन्छ त नि।
It's okay, it's okay. तर म आज खुलस्त कुरा गर्नु, यो मेरो कपाल बाँधिदिएको मेरो गर्लफ्रेन्ड,
रिसायो अब,
गर्लफ्रेन्डले हो। ल म तिम्रो लागि खुसी छु त्यसो भए।
म पनि खुसी छु तिमीलाई
ल जाउ न त अब काटेर के बसिरा।
रिसाएर काटेर जाऊ।
होइन। Take care.
ल बाई।
No tension, no fear, no depression. Boy are boys. 2 मिनटमा मुभ अन. चलो चलते हैं। Okay guys, thank you so much for watching our live. It's your boy Paras Bam Thakuri aka Cool Boy, and thank you so much for joining us. Signing off. आजको लागि यति नै भयो, हामीहरू जानेछौँ है। No tension. Okay, take care, take care gang. Good night लेखिदिनु होला हाम्रो highlights live. If you are in the live, एकचोटि च्याटमा गुड नाइट स्प्याम गरिदिनु होला। सबैको राम्रो होस्, सबैजना राम्रोसँग सुत्नु होला। हामी चल्नै पर्ने हुन्छ आज। गुड नाइट एकचोटि च्याटमा गुड नाइट स्प्याम होस्। Thank you, thank you so much for joining us. Maybe भोलि त भेट्दैनौँ, भोलि त मेरो काम छ यताउति है, त्यसैले maybe someday another day हामी भेट हुन्छौँ है, त्यति बेला पनि जोइन गर्नु होला। Good night. You guys always have been wonderful audience. हजुरहरू हुनुहुन्छ त्यसैले त कुल भएछ, राम्रोसँग बस्नुहोस्। ल त गाह्रो पो पऱ्यो त, को के हो यो? यता त फायरवर्क्स पो पड्को त। Thank you so much, thank you, thank you gang, thank you, thank you. जानै पर्ने होला है। एउटा गीत चाहिँ धरिहाल्नु पऱ्यो है। मेरो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु, त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ सधैँ सधैँ सधैँ। Thank you so much Citric welcome, welcome, एकदम धेरै धेरै माया छ। Take care guys, you guys always have been wonderful audience. आज चाहिँ जानै पर्ने हुन्छ है।
आजकल त मैले सबैलाई बहिनी भन्दै पुरा बोल्नु पर्यो अरे, बोल्ने त्यही त के।
दाइसँग के जिस्किनु गाइस, फिलिङ्स नै आउँदैन।
डबल ट्याप फिल्म गो। बोल्दा बोल्दा यार आन्द्रा पनि यार कस्तो भइसक्यो मेरो त। चोली राम्रो पाल
तपाईँले जति जति होइन, तपाईँ कमेन्टमा खिचाउनु कि खिचाउनु भन्दै हुनुहुन्छ, म त खिचाउन्न गाइस।
के खिचाउने
जिस्काउनु भन्दैछ कि
सम्झाउने, के के गल्ती गरेर सम्झाउने हो, कस्तो सम्झाउने हो?
होइन, मलाई खिचाउनु भन्दैछ कि यहाँनिर कमेन्टमा, म त जिस्किन।
होइन 4000 भ्युवर झगडा गर्छ कि रेकर्ड गर्न भनेर हेर्न आएका।
हामी किन झगडा गर्ने?
हामी त अलवेज गाइस, हामी त लुम्बिनी प्रदेशको मान्छे, म कपिलवस्तुको ऊ दाङको, हामी त एउटै प्रदेशको मान्छे, के रिसाउने? कहिले काहीँ टाटा हुन्छ नि गाइस सम्बन्धमा यार, होइन guys?
अघि दाइ।
Welcome to the good night. अब सुत्नुपर्छ गाइस है, पेट पनि कक्रक्क भयो यार मेरो त यार। चोली राम्रो भाले बासो क्या बाहिर।
ल दाजु, म जान्छु ल।
ल ल ल ल बहिनी ल
दाजु
ल।
ल गुड नाइट ल।
दाजु
देख्नुभयो दाजु भएँ म आजबाट। कमेन्टमा रेकर्ड गर्न आएका कति बेला झगडा गर्छन्, स्वाट रेकर्ड गरेर फेरि कन्ट्रोभर्सीमा फसाम, ए कन्ट्रोभर्सीमा फसाम, ए युट्युबमा हालिदिउँ भनेर आएका कोही कोही त यहाँ त सपोर्ट गर भन्न पर्छ, सबै भाग्छ फेरि। भाइसँग त होइन,
फेरि नाम लिने।
भर्खरसम्म त उहीसँग जोडिरहेको थियो त अनि। ए यार औरत हट।
एउटा सङ के प्लिज दादा, एउटा मेरो
बोतलको पानीले आँखा सन्काइ स्याउसीले बाउले मार्यो कुच्या देउचीले। आउ यो गेम खेलौँ।
एउटा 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 दादा एउटा ब्रेकअप सङ गाइदिएछ न प्लिज।
मलाई है पायलिया हो एक ऐसा वो लड़का।
ब्रेकअप सङ भयो एउटा।
गाइस यो भिडियो त हेर्नुभयो होला तपाईँले, इन्टरटेनमेन्ट भयो होला, दुईजनाको एउटा प्राङ्क हो या हकिकत हो यो त थाहा छैन।
र घोस्ट र हाम्रो प्रवीण अलिकति भए पनि जोडेर यति कमेडी गरेर जानुभयो, युट्युबरहरूले रेकर्ड गर्छ कि भनेर उहाँले भन्नुभयो। तपाईँलाई भिडियोले कति इन्टरटेनमेन्ट लाग्यो, मैले छोटो छोटो एक दुईवटा क्लिप पनि हालेको छु, तपाईँलाई कस्तो लाग्यो इन्टरटेनमेन्ट र कस्तो भयो होला, मजा आयो होला भन्दै आशा गर्दछु। र मलाई प्लिज हजुरहरूले सब्सक्राइब गर्नुभएछ भने प्लिज सब्सक्राइब गरिदिनु, मुनि आएको बेल आइकन दबाएर आफ्नो नोटिफिकेसन दिनुहोस्, पहिले हजुरहरूले मेरो भिडियो हेर्नु पाउनु हुनुहुन्छ हाल्ने बित्तिकै भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर, सब्सक्राइब प्लिज हजुर।